ट्रिक मिडियालाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्।
मायाले यसरी मार्यो, लौ न नि भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई।
राजेशको फोटो मैले देखेँ त्यहाँनिर, एकदम ह्यान्डसम, आफ्नो साथी तन्नेरी भएको एकदम स्टार जस्तो लाग्ने। त्यो गीत, किनभने त्योभन्दा अगाडि रेडियोमा धेरै गीत गरिसकेका थिएँ, अरू फिल्ममा पनि, मैले गाना गरिसकेको थिएँ। तर फिल्ममा राजेशले कस्तो अभिनय गर्ला र राजेशले त्यो गीतमा कसरी अभिनय गर्ला भन्ने कुरामा म अलिकति छ नि नर्भस आएको सोचिरहेको थिएँ, त्यो फ्याक्ट हो।
त्यो कलाकारलाई मात्रै ट्रिब्युट गर्नु भएन, किनकि चलचित्र एउटा कलाकारले मात्रै बन्दैन। त्यो कला चलचित्रभित्र संलग्न भएका व्यक्तिहरूको सबैको चाहिँ त्यत्तिकै ठुलो योगदान हुन्छ।
न कुनै बन्धन, न कुनै सीमा, न कुनै बन्धन, न कुनै सीमा।
ट्रिक मिडियालाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्।
सँगसँगै बोलाउन चाहन्छु, मेलोडी किङ भनेर हामी चिन्छौँ, नेपाली चलचित्र वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा। बोलाउन चाहन्छु, गोल्डी क्राउन प्लाजामा हुने भएको छ। यति जानकारी मैले यहाँलाई दिएँ। मलाई जहाँसम्म लाग्छ ड्यास पुरा भयो, तर दुईटा कुर्सी।
यस कार्यक्रमलाई आफ्नो सम्झिदिनु भएकोमा म धेरै धेरै खुसी छु। एउटा महान नायक राजेश हमालज्यूलाई चाहिँ यो प्रोग्राम समर्पित गर्न खोजिरहेका छौँ हामीले। उहाँहरूले अभिनय गर्नुभएको विभिन्न चलचित्र, एल्बमहरूको गीतहरू प्रत्यक्ष वाद्यवादकहरूसहित यो प्रस्तुत हुनेछ। जस्तो उदित नारायण झालाई हामीले उहाँको धेरै गीतहरू, सबैभन्दा बढी गीतहरू उदित नारायण झाले गाउनुभएको हुँदा उहाँलाई हामीले टाइम मागिरहेका छौँ। सोनु निगमजीले एउटा मात्रै गीत गाएको भए पनि उहाँलाई हामीले ल्याउने कोसिसमा छौँ, सन्चो छैन भनिराख्नु भएको छ। कुमार सानु, दिपा नारायण झा।
नेपालमा गर्न आँटेको यो प्रथम एउटा ट्रिब्युट अत्यन्त सराहनीय छ र त्यो कदमको लागि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ राजेश हमालसँग जोडिने चलचित्र साथी थियो, होइन, आफ्नो बिरामी अग्नि परीक्षा थियो र त्यो जोड्ने काम श्रद्धेय शम्भुजित बास्कोटा राईले नै गर्नुभएको। उहाँले यति कमेडी मैले उहाँको गरेको छु, छविलाल कन्जुस छैन, चण्डालको आइया बाबा आइया बाबा मरे म त लौ, उल्काको दशामा परे म त लौ भनेर यति कमेडी गर्नुभएको छ। धेरै पत्रकार मित्रहरू त अहिले नयाँ पनि हुनुहुन्छ। चण्डाल चलचित्र हेर्नुभएको छ भने उहाँको कमेडियन छविलाल कन्जुस छैन भन्ने चलचित्रमा मैले त्यो गीतहरू गाउँदा एङ्ग्री यङ म्यान भन्छ फिल्मी भाषामा, एङ्ग्री र कमेडी किसानकोमा या त हाम्रो देशमा विविध जात जातिहरू छौँ, जसले त्यो ठुलो पहिले अगाडि पाइन्छ, पाइला चाल्छ, त्योभन्दा म पाइला चाल्छु अगाडि भन्नु त्यो मूर्खता बाहेक केही पनि हुँदैन। नत्र भने आज म सगरमाथा चढेको भए मैले चढेको भन्नुहुन्थ्यो। त्यो मूर्खता हो, त्यो मिथ हो, त्यो भ्रम हो। 2 दिन अगाडि समेत त श्रद्धेय दाजु फतेमान दाई हामीसँग अब तिनीहरूसँग प्रोग्राममा जान्छु, तिमीसँगै फेरि बस्छु खान्छु भन्नुहुन्थ्यो, तर मृत्यु शाश्वत सत्य छ।
रवि भाइ, त्यस्तै मित्र राजेशपालजी, सुब्रत मेरो साथी, मिलन भाइ, सबैलाई म नमन गर्न चाहन्छु, पत्रकार साथीलाई नमन गर्न चाहन्छु। विशेष गरी यो ऐतिहासिक प्रोग्राम हुँदैछ, यो कार्यक्रममा मेरो पनि सहभागिता हुनेछ पक्कै पनि। र मैले सुरुवातका दिनहरूमा शम्भु सरलाई थाहा छ, जुन फिल्म मैले छोरी बुहारीबाट मैले सुरु गरेको थिएँ मेरो चलचित्र उद्योगमा, मैले जुन पार्श्व गाएँ, त्यो पार्श्व गायनको गीतहरू पनि म प्रस्तुत गर्नेछु। सिमाना नै लाग्छ, सिमाना र छोरी बुहारीबाट मैले सुरुवात गरेको हुँ। त्यसको लागि म वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटालाई म एकदमै धन्यवाद दिन चाहन्छु। र ढिलो नगरिकन तपाईँहरूलाई, यो कार्यक्रम एकदमै ट्रिब्युट प्रोग्राम हो। उहाँले जुन नेपाली इन्डस्ट्रीमा जुन एउटा ऐतिहासिक एउटा छाप छोड्नु सक्नुभएको छ, त्यो कुराहरू लाइभ त्यहाँ देख्न सक्नुहुनेछ। र हामीले राष्ट्रिय स्तरको कलाकारहरूदेखि लिएर दाइले अघि भन्नुभयो अन्तर्राष्ट्रिय स्तरको इन्डियाबाट पनि कोही कलाकारहरू आउँदै हुनुहुँदैछ र सबैको एउटा तर्फबाट सहभागितामा यो ठुलो एउटा उत्सव, म भन्छु यो उत्सव हो, यो उत्सव हामी पक्कै पनि मनाउनेछौँ। र एक टुक्रा यो कार्यक्रमको शुभकामनासहित सानो तपाईँहरूले चलचित्र अल्लारेमा एउटा गीत, जुन गीतले एउटा इतिहास रच्न सक्यो, जुन गीतले विदाउट ग्लिसरिन राजेश हमालले अभिनय गर्नुभयो, रोएर चाहिँ उहाँले अभिनय गर्नुभएको छ भनेर धेरै पत्र पत्रिकामा पनि यो प्रसार प्रसार भएको थियो। सानो एक टुक्रा उहाँको सम्मानसहित र शम्भु सरको आज बर्थडेको लागि भने विशेष गरी happy birthday to you sir, टुक्रा सुनाउन चाहन्छु। मायाले यसरी मार्यो, लौनली भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोउँदैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोउँदैन मलाई। Thank you so much.
र म त्यो बेला म्युजिक भिडियोहरू सुरु गर्थेँ, सङ्गीत सङ्गम भन्ने कार्यक्रमबाट धेरै म्युजिक भिडियोहरू सुरु गरिरहेको थिएँ। अनि मलाई म्युजिक भिडियोलाई मलाई कलाकार चाहियो भनेको थिएँ। मैले चट्ट मलाई एउटा एल्बम आयो, यसो हेरेको राजेशको फोटो मैले देखेँ त्यहाँनिर, एकदम ह्यान्डसम, आफ्नो साथी तन्नेरी भएको एकदम स्टार जस्तो लाग्ने। त्यो बेला मिथुन चक्रवर्ती, मिथुन चक्रवर्ती पनि भन्थे राजेशलाई है। ओहो ल राजेश त गजब भएछ भनेर खुसी लाग्यो मलाई। र हामी धेरै छुटिसकेका थियौँ, धेरै वर्ष हाम्रो गायब थियो। जुन बखत म रेडियो नेपालमा आफ्नो स्ट्रगल गरेर आफ्नो सुगम सङ्गीतको एउटा हिस्ट्रीलाई बनाउँदै आएको थिएँ, धेरै गीतहरू रेडियो नेपालमा गरेका थिएँ र चलचित्रमा मेरो स्टार्टिङ चाहिँ 41 सालमा भएको हो। र त्यसपछि त्यो फोटो हेरेपछि मैले धेरै एल्बम बसन्त चौधरीजीको त्यो स्टुडियो हो, उहाँलाई भने यो राजेश यस्तो ह्यान्डसम छ, यसो हाम्रो यहाँ गर्दाखेरि धेरै कार्यक्रममा मोडलिङमा ल्याउनुपर्छ भन्ने कुरा सोधा भयो। र यत्तिकैमा त्यो एल्बम मसँग एउटा ब्रिफकेसमा पनि थियो र हामी चाहिँ पछि चलचित्र युगदेखि सङ्गीत मेरो हातमा आयो र त्यो सङ्गीत गर्ने क्रममा म जाने बम्बईको जाने क्रममा प्लेनमा थिएँ। त्यसका निर्माता एउटा कुबेर सर र एउटा छविराज ओझा दुईजना हुनुहुन्थ्यो र त्यसका डाइरेक्टर दीपक रायमाझी, अवश्य उहाँलाई हामीले आज स्मरण गर्नुपर्छ, राजेशको मामा पनि हुनुहुन्छ। र त्यो फिल्मको सिलसिलामा बम्बई जाँदै थिएँ र प्लेनमा बसेको बेलामा मैले छविराज ओझालाई भने हिरो को छ चलचित्र हामीले निर्णय गरेका छैन, कोही कोही हुनसक्छ अनि निर्णय भएको छैन भने। अनि मैले छविलाई के भने भने छवि एउटा कुरा म एउटा फोटो देखाउँछु हेर कस्तो लाग्छ भने मैले चट्ट ब्रिफकेस खोलेर एउटा त्यही फोटो राजेशको फोटो देखाएको छविलाई। छविले के भन्यो भने यो त मिथुन चक्रवर्ती होइन दाइ भन्यो मलाई एकैचोटि। होइन, ऊ राजेश हमाल भनेको उयो हो भनेपछि ए राजेश हमाल दाइ कस्तो ह्यान्डसम गजब रहेछ भन्यो। तिम्रो फिल्ममा जुन म सङ्गीत गर्दैछु त्यो फिल्मको गीतमा सुहाउने हिरो उयो, अरू सुहाउँदैन। सायद त्यो बेला पहिला कसैलाई वचन बाचा दिए भए उनीहरूले मलाई पछि गाली पनि गरे होला आफ्नो ठाउँबाट, तर मैले जबरजस्ती त्यो गजब छ भनेपछि हामी गएर बम्बईमा रेकर्डिङ हुन थाल्यो। हामीले ड्यानी डेन्जोङपालाई पनि त्यो फोटो देखायो, ड्यानीले पनि त्यसलाई एप्रिसिएट गर्नुभयो। ड्यानीले एप्रिसिएट गर्नु भनेको पनि एउटा हाम्रो सिनियर मोस्ट सिनियर बलिउडको एक्टर हुनुहुन्छ, राम्रो भन्नुभयो। त्यसपछि गएर अर्को के अरे त्यो पिक्चरको त्यहाँ धेरै हामीले रेकर्डिङ गर्ने बेलामा कलाकारलाई छविले देखाए, सबैले देखाए, सबैतिर राजेशको एप्रिसिएट भयो। उहाँको अर्को त्यसको चाहिँ डान्स डाइरेक्टर मामा हुनुहुन्छ बसन्त जंग रायमाझी, उहाँले पनि धेरै मन पराउनु भयो र पछि गएर लास्टमा गएर कि राजेश हमाल त्यो फिल्मको हिरो हुनुभयो, नायक हुनुभयो। र मलाई पनि सपना खुसी खेला बाल सखा भन्ने खेलेको, तर त्यसमा चाहिँ ऊ हिरो भएर आएको, त्यो जतिको मलाई आनन्दको पल कुनै पनि थिएन। र त्यसको ठ्याक्कटी त्यो चलचित्रको प्रिमियर सो रञ्जना हलमा भएको थियो, राजेश पनि थियो। त्यो फिल्म हेर्दाखेरि मैले गीतको मलाई कुनै पनि ऊ भएन, त्यो गीत किनभने त्योभन्दा अगाडि रेडियोमा धेरै गीत गरिसकेका थिएँ, अरू फिल्ममा पनि मैले गाना गरिसकेको थिएँ।
तर फिल्ममा राजेशले कस्तो अभिनय गर्दा र राजेशले त्यो गीतमा कसरी अभिनय गर्दा भन्ने कुरामा म अलिकति चाहिँ नर्भस हुनु आएको छु त्यहाँदेखिको फ्याक्ट हो। मलाई किनभने अलिकति आफू सपोर्ट गरेको मान्छेको त जहिले पनि राम्रो होस् भन्ने, बेस्ट होस् भन्ने सोचिन्छ नि। त्यो बेलामा एकदम नर्भस कस्तो कस्तो भएको थिएँ। जब राजेशको अभिनयले त्यो सिनेमा र त्यो गीतमा जब उत्कृष्ट आयो, मेरो छाती एकदम फुलेको थियो। र आज यो ट्रिब्युट कार्यक्रममा त्यही राजेशको ट्रिब्युटमा म आएर बोल्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। राजेश आज नेपालको महानायक बनेको छ, नायक बनेको छ र अभिनयको कुरा गर्दाखेरि भर्सटाइल अभिनय, भर्सटाइल एउटा कलाकारमा हुनुपर्ने जुन गुण, हामी अरू देशको कलाकारको नाम किन लिने र यही देशको कलाकार एउटा महानायक राजेश हमालमा त्यो भर्सटालिटी छ र त्यो भर्सटालिटी भएको कलाकार भएको र एउटा शैक्षिक शिक्षा भनौँ सबभन्दा ठुलो कुरा पनि छ, शिक्षित र सँगसँगै सबैलाई कसैलाई नदुखाउने, सबैसँग सरल भाषी, मृदुभाषी, सबैसँग हिँड्ने डुल गर्ने एउटा व्यक्तित्व भएको भएर आज नेपाली जनको आँखामा राजेश हमाल एकदम सुन्दर राम्रो नायक र एउटा सबै नेपालीले मन पराउने, नेपालभित्र मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ बसेका नेपालीहरू हुन् र ती नेपालीसँग सँगसँगै बसेको, अघि राजेशले पनि भने, राजेश राईले पनि, कि ती सँगै जोडेर बसेका अन्य भाषी र अन्य व्यक्ति नागरिकले पनि राजेश हमाललाई एप्रिसिएट गरेको मैले पाएको छु। र त्यसपछि बलिउडमा म जाँदाखेरि त्यहाँका, अब नाम भन्न चाहदिनँ, धेरै नायकहरू, त्यहाँका धेरै कलाकारहरू, बुद्धिजीवीले राजेशको बारेमा कुरा गरेको छन् मसँग। कसैको पहिलो नायक को थियो नेपाली चलचित्रमा भनेर कसैले सोधिहाल्यो भने शिवशङ्कर उहाँको नाम आउँछ आमा फिल्मबाट। त्यसै नेपालको राष्ट्रिय भनौँ एउटा टोटलाइको भर्सटाइल एउटा लामो समयसम्म जीवन्त अभिनय दिएर र यो नेपाली चलचित्र उद्योगलाई व्यापारिक बनाउनको लागि र आज जति कति प्राविधिकहरू त्यो क्षेत्रमा रहनु भएको छ, कतिजना कलाकारहरू रहनु भएको छ, त्यो क्षेत्रलाई चाहिँ एउटा चाहिँ भनौँ चलचित्रको एउटा चाहिँ सेलिब्रेटी भनौँ, फिल्म सेलिब्रेटीको एउटा चाहिँ एउटा भूमिकाको चाहिँ एउटा अर्को महानायक राजेश हमाललाई नै मैले मानेको छु र त्यो चाहिँ हामीलाई गर्वको व्यक्तित्व हो यो देशको। र राजेशलाई हामीले।
वास्तविक रूपमा कलाकारलाई ट्रिब्युट गर्ने एउटा क्रम पनि सुरुवात गर्न चाहन्छौँ नेपालमा भन्ने कुराहरू राख्नुभयो। खुसी नै लाग्यो एक हिसाबले, र मैले हुन्छ भनेर उहाँहरूलाई ग्रिन सिग्नल दिएँ। र त्यो हुँदाहुँदै पनि अब विशेष गरिकन चलचित्रमा खेल्ने कलाकारलाई ट्रिब्युट गर्नु भनेको त्यो कलाकारलाई मात्रै ट्रिब्युट गर्नु होइन, किनकि चलचित्र एउटा कलाकारले मात्रै बन्दैन। त्यो कला चलचित्रभित्र संलग्न भएका व्यक्तिहरूको सबैको चाहिँ त्यत्तिकै ठुलो योगदान हुन्छ। त्यसकारण यदि मलाई चलचित्रमा खेलेको हिसाबले मलाई ट्रिब्युट गर्ने हो भने त्यो ट्रिब्युटको हकदार चाहिँ त्यो हरेक चलचित्रमा जति पनि संलग्न हुनुहुन्छ त्यो सबै व्यक्ति चाहिँ हकदार हुनुहुन्छ। चाहे त्यो स्पट बोय होस्, चाहे त्यो प्राविधिक होस्, चाहे क्यामेरा पछाडिका व्यक्तिहरू हुन्, क्यामेरा अगाडिका व्यक्तिहरू हुन्, मेरा सहकर्मी कलाकारहरू हुन्, निर्देशक निर्माताहरूको त कुरै गर्नु परेन। फेरि हाम्रो जस्तो चलचित्रमा त विभिन्न अन्यहरू आयामहरू पनि हुन्छन्। त्यहाँ सङ्गीतको पाटो अत्यन्त नै महत्त्वपूर्ण हुन्छ, फाइट हुन्छ, नृत्य निर्देशक हुन्छ। उहाँहरू सबैको चाहिँ सहयोग, उहाँहरू सबैको हातेमालोले गर्दाखेरि एउटा चलचित्र बन्छ। त्यसैले एउटा चलचित्रमा यदि कोही कलाकारलाई ट्रिब्युट गरिन्छ भने त्यो ट्रिब्युटको हकदार चाहिँ त्यो सबै व्यक्ति हुन आउँछ। र आज मलाई अत्यन्तै नै खुसी लागिरहेको छ। यसरी विशेष गरिकन यो साङ्गीतिक क्षेत्रका अब हाम्रो शम्भुजित बास्कोटाजीको त कुरै नगरौँ होइन, र अन्यहरू व्यक्तिहरू पनि उपस्थित हुनुभएको छ। अघि शम्भुजितले पनि भन्नुभयो, उहाँसँग त मेरो अब यो व्यावसायिक हिसाबमा कलाकारितामा लाग्नुभन्दा अगाडि, म कला क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि सबैभन्दा पहिला र प्रथम चिनेको व्यक्ति नै उहाँ हो। किनकि उहाँलाई त मैले बाल्यकालदेखि नै चिनेको हो, म कला क्षेत्रमा आउनुभन्दा अगाडि नै उहाँलाई चिनेको हो। त्यस कारण त्यो किसिमको चाहिँ एउटा सामिप्यता छ, आत्मीयता छ उहाँसँग। र पछि गएर चाहिँ अब व्यावसायिक हिसाबमा म कलाकारितामा लागिसकेपछि पनि उहाँले जुन किसिमको हातेमालो गर्नुभयो, जो योगदान दिनुभयो, त्यो असाध्यै नै सराहनीय छ। किनकि हाम्रो चलचित्रमा सङ्गीतले अत्यन्तै नै ठुलो महत्त्वपूर्ण रोल खेलेको छ। यो प्रान्तको चलचित्रले, हाम्रो मात्रै होइन, भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश, म्युजिकल पाटो, त्यसको साङ्गीतिक पाटोले चाहिँ चलचित्रमा अत्यन्तै नै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कतिपय चलचित्रमा त साङ्गीतिक पाटोले नै गर्दाखेरि चाहिँ चलचित्र हिट हुन्छ कि फ्लप हुन्छ भन्ने पनि निर्देशित गरेको हुन्छ। अब सुरुकै दिनदेखि आज मलाई अत्यन्तै नै खुसी लागेको छ। मलाई थाहा पनि थिएन शम्भुजितजी यहाँ आउनुभयो, यसरी सरिक भइदिनु भयो, किनकि पहिलो चलचित्रबाट अलिकति पृष्ठभूमि त उहाँले भनिदिनु पनि भयो, तर त्यो हुँदाहुँदै पनि पहिलो चलचित्रबाट नै उहाँ संलग्न हुनुहुन्छ। र पहिलो चलचित्रकै चाहिँ गीतहरू चाहिँ उहाँले चाहिँ असाध्यै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। र त्यस पश्चात पनि जति पनि अन्य गायकहरूसँग, चाहे राजेश पायल राई होस्, चाहे यम बरालजी होस्, जो मेरो सामिप्यमा आउनुभयो, उहाँसँग आत्मीयता बढ्यो, त्यसको पनि कहीँ न कहीँ भूमिका र कडी चाहिँ उहाँले नै खेल्नुभएको छ, किनकि त्यसको श्रेय उहाँलाई नै जान्छ। उहाँले नै चाहिँ अब गायकहरूलाई छान्दाखेरि चाहे राजेश पायलजीलाई होस्, चाहे अल्लारेमा कति राम्रो गीत गाउनुभयो यम बरालजी होस्, यो हिरोलाई अब यो किसिमको चाहिँ स्वर सुहाउँछ, त्यस कारण यो व्यक्तिलाई गराउँ भनेर उहाँले चाहिँ त्यस्तो किसिमको छनौट गर्नुहुन्थ्यो, जसले गर्दाखेरि एउटा कलाकारलाई सहयोग नै हुन्थ्यो, त्यसले उसको कलाकारितामा पनि निखार आउँथ्यो। र त्यो मैले अघि यम बरालजीले कति राम्रोसँग गीत गाउनुभयो, त्यो गीत गाउँदाखेरि मैले जति त्यसलाई फिल गर्न पाएँ, आत्मसात गर्न पाएँ, त्यसको पछाडि यी सबै कुराहरू उहाँले छनौट गरेको मेरो लागि ब्याकग्राउन्डमा गाउने गायकको चाहिँ भनौँ न उहाँको आफ्नो व्यक्तिगत मुड, उहाँको आफ्नो व्यक्तिगत स्वर, उहाँको आफ्नो स्टाइल, कता कता मैले पनि त्यसमा चाहिँ अपनत्व दिन सक्ने किसिमलाई छान्नु भएको हुनाले उहाँले गाउने बित्तिकै र उहाँको स्वरमा मैले एक्टिङ गर्ने बित्तिकै मलाई त्यो किसिमको भाव आयो। राजेश पायल राईजीलाई त भन्दै नभन्नु, राजेश पायल राईजी त कस्तो छ भने म मात्रै होइन, उहाँ त यति भर्सटाइल हुनुहुन्छ, मैले अन्य अरूलाई पनि भन्दै गर्छु कि मबियरलाई गाउनु पऱ्यो भने मै जस्तो भइदिनुहुन्छ, अरूलाई गाउनु पऱ्यो भने अरू जस्तो भइदिनुहुन्छ। उहाँमा चाहिँ त्यो खुबी छँदैछ, त्यो त मैले भन्नै पर्दैन। र उहाँको गीतको छनौटहरू पनि त्यस्तै असाध्यै विविध छ, विभिन्न किसिमको जनरमा पनि गाउनुहुन्छ। त्यस कारण आज एकदमै खुसी लागिरहेको छ। मेरो एकदमै कला यात्रामा अहम भूमिका खेल्ने र भनौँ न एक हिसाबले सहयात्रीको हिसाबले शम्भुजित बास्कोटाजी यहाँ उपस्थित हुनुहुन्छ, उहाँले दुई चार शब्द मेरो बारेमा बोलिदिनु भयो। त्यस्तै यम बरालजीसँग पनि खालि व्यावसायिक पाटो मात्रै नभएर हामी धेरै कम व्यक्तिसँग चाहिँ मेरो असाध्यै व्यक्तिगत पाटो गाँसिएको हुन्छ, तर त्यो कम व्यक्तिहरूमध्ये यम बरालजी पनि पर्नुहुन्छ। उहाँको निजी जीवनको बारेमा, अन्य कुराको बारेमा पनि हामी बसेर भलाकुसारी गर्छौँ। अमेरिकामा पनि मैले उहाँलाई भेटेको छु। त्यसले गर्दाखेरि पनि अब उहाँको उपस्थितिले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। राजेश पायल राईजी त के भन्नु म, अब उहाँ त मसँग विभिन्न यात्रामा संलग्न भइसकेको हुनुहुन्छ र जो व्यक्ति यात्रामा संलग्न हुन्छ त्यो व्यक्ति चाहिँ असाध्यै चाहिँ हितचित्त मिल्ने हुन्छ अरे क्या। यदि तपाईँलाई कसैसँग चाहिँ हितचित्त मिलाउनु छ भने एउटा लामो यात्रामा निस्किनुहोस्। लामो यात्रामा निस्किसकेपछि चाहिँ तपाईँ अवश्य पनि तपाईँ दुश्मनै भए पनि तपाईँ दोस्तीको रूपमा चाहिँ फर्कनुहुन्छ। त्यसैले राजेश पायलजीसँग त धेरै यात्राहरू गरियो, यात्राको क्रममा धेरै कुराहरू पनि गरियो, धेरै गफहरू पनि आदान प्रदान गरियो। र सबभन्दा महत्त्वपूर्ण कुरा त मेरो विवाहमा, मेरो इङ्गेजमेन्टमा चाहिँ उहाँ आएर असाध्यै एउटा रोमान्टिक वातावरण सिर्जना गरिदिनु भयो। प्रत्यक्ष रूपमा चलचित्रमा पछाडि बसेर त गीत गाइरहनु भएको थियो, मैले लिपसिङ गरेको थिएँ, तर मेरो इङ्गेजमेन्ट चाहिँ प्रत्यक्ष रूपमा त्यहीँ उभिएर उहाँले एउटा गीत गाइदिनु भयो, जसले गर्दाखेरि वातावरण असाध्यै रोमान्टिक हुन पुग्यो। आज पनि रोमान्टिक बनाइदिनुहोस् न त राजेश पायल राईजीलाई।
यो युगदेखि युगसम्म टुको हो, दिपेन्द्र के खनालले यसलाई निर्देशन गर्नुभएको र यसको सङ्गीत राजु सिंह, नरेश भट्टराईजीले लेख्नुभएको। तपाईँहरूकै संसारभित्र।
न कुनै बन्धन, न कुनै सीमा, न कुनै बन्धन, न कुनै सीमाना, माया गर्छु तिमीलाई जुनी जुनी, ओ माया गर्छु तिमीलाई जुनी जुनी।
यो मधु म्यामलाई उहाँले बताइरहनु भएको छ कि यो गीत मेरो जिन्दगीको अवश्य मेरो मन मस्तिष्कमा बस्ने गीत हो।
हामीले यो गीत पर्दामा पछाडि जहिले हुन्थ्यो, आज रियल लाइफमा पनि पछाडि राखेर उहाँको बेस्ट म्युजिक इन्स्ट्रुमेन्टमा चाहिँ भायोलिन, भायोलिन बजाउने मान्छे मलाई चाहिन्छ भनेर भायोलिन बजाउने मान्छे ल्याएर एउटा बिहेको इङ्गेजमेन्ट।
गीतसँग अर्को एउटा कुरा पनि गाँसिया छ नि। राजेशजी र म मलेसियामा चाहिँ कार्यक्रमलाई गएको थियौँ। अनि हाम्रो लास्ट दिन चाहिँ नि हाम्रो कार्यक्रमहरू सकिएपछि जुन होटेलमा हामी बसेका थियौँ, त्यो होटेलको लबीमा एउटा लाउन्ज थियो। त्यो लाउन्जमा चाहिँ नि पियानो बजाएर त्यहाँको स्थानीय व्यक्तिले एकजनाले पियानो बजाउने, एउटा महिलाले चाहिँ गीत गाउने हुन्थ्यो त्यहाँ। अनि हामी लाउन्जमा बस्यौँ अनि सुन्दै थियौँ त्यो महिलाको गीत र त्यो व्यक्तिले पियानो बजाएको। अनि त्यतिकैमा मैले चाहिँ नि त्यो पियानो बजाउनेलाई मैले रिक्वेस्ट गरेँ कि हाम्रो पनि नेपालको सुप्रसिद्ध गायक यहाँ हुनुहुन्छ, एकचोटि उहाँले पनि यहाँ बसेर चाहिँ गाउनुहुन्छ भन्दाखेरि त्यो व्यक्तिले अलिकति नपत्याएको टाइपले अब आएर यसले हाम्रो वातावरण चाहिँ नि बिथोलिदिने भयो, अब कस्तो हिसाबले गाउँछ, के गरी गाउँछ भनेर चाहिँ नि उहाँले एकदम शङ्का उपशङ्का गरिरहनु भएको थियो कि। र त्यही हुँदा हुँदा पनि हामीले प्रेसर गरेर चाहिँ नि राजपाल राईजी चाहिँ जानुभयो त्यहाँ। अनि त्यहाँ गएर जब उहाँले यो गीत गाउनुभयो एकदम डुबेर उहाँको आफ्नो स्टाइलमा, त्यसपछि त्यो महिला गायिका पनि हेरे हेरे भयो, हेरे हेरे यो बिथोल्दिला भनेको माहौल त झन् उहाँले चाहिँ सुखमा सुगन्धित बनाइदिनु भयो। त्यो पियानो बजाउने पनि अचम्म आयो, त्यो महिला पनि अचम्म आयो। अनि त्यसरी पनि हामीले इन्जोय गरेको। त्यसरी यो गीतको चाहिँ विभिन्न किसिमको आयामहरू छ। अब यहाँ अन्तमा त्यही हो, हाम्रो नयाँ नेपाल आइडल रविजी हुनुहुन्छ। रविजी पनि अब नयाँ भए पनि उहाँलाई मैले चाहिँ केही हप्ता अगाडि बसेर 1-2 घन्टा बसेर गफ गर्ने सुवर्ण अवसर पाएको थिएँ। त्यस कारणले पनि उहाँसँग पनि आत्मीयता छ भन्न पनि चाहन्छु म। उहाँ असाध्यै एउटा इमान्दार र आफ्नो कलाप्रति समर्पित व्यक्ति हुनुहुन्छ। कलामा केही गरौँ भनेर आउनुभएको छ। उमेर छ उहाँको, समय छ, यदि उहाँले त्यही हिसाबको योगदान दिनुभयो भने अवश्य पनि पुग्नुहुन्छ।
ट्रिक मिडियालाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्।